रेकिट वन काइजरको ध्वजवाहक कार्यक्रम डिटोल बनेगा स्वास्थ्य इन्डिया अन्तर्गत बालबालिकाको निम्ति पूर्वोत्तर भारतको पहिलो राज्य सिक्किममा the birds and bees talk कार्यक्रमको निम्ति राज्यको मुख्यमन्त्री पीएस गोलेको उपस्थितिमा सिक्किमको शिक्षा विभागका प्रधान सचिव जीपी उपाध्याय अनि आरबीका निर्देशक रवि भटनागरले अभिप्राय पत्रमा हस्ताक्षर गरे। राजधानीमा आयोजित यस कार्यक्रममा मुख्यमन्त्री गोलेले योजनाको पाठ्यक्रम पनि सार्वजनिक गरेका थिए। उक्त पाठ्यक्रम 10 देखि 19 वर्षका किशोर किशोरीहरूको निम्ति रहनेछ, जो विभिन्न स्वास्थ्य सुरक्षा, जनलाभका कार्यक्रम अनि शिक्षा अनि समाजका सबै वर्गको निम्ति उपलब्ध हुने बताइएको छ। पूर्वोत्तरको शिक्षा केन्द्रको रूपमा राज्यलाई विकास गर्ने उद्देश्यले प्रेरित राज्यमा यो कार्यक्रम महत्त्वपूर्ण मानिएको छ। कार्यक्रममा आफ्नो सम्बोधन राख्दै मुख्यमन्त्री गोलेले आरबी डिटोलसित मिलेर यस प्रकारको क्षमता विकास कार्यक्रम बनेगा स्वास्थ्य इन्डिया अभियान सुरुवात गर्नु गर्वको कुरा रहेको बताए। यो कार्यक्रमले युवा मानसको विकासमा महत्त्वपूर्ण योगदान हुने बताए। उनले भारतवासीको जीवनस्तरमा परिवर्तन ल्याउने उद्देश्यले यस प्रकारको कार्यक्रम आरम्भ गरिएको अनि यसले भोलिको नेतृत्व पङ्क्तिको भविष्य उज्जवल र असल हुने निश्चित रहेको पनि बताए। कार्यक्रममा समाज परिवर्तन अनि विद्यार्थीहरूलाई सशक्तिकरणको निम्ति महत्त्वपूर्ण सहयोग प्रदान गर्ने रहेको बताउँदै निर्देशक भटनागरले आफ्नो सम्बोधनमा समग्र शिक्षामा जीवन शिल्पलाई पनि अन्तर्भुक्त गरेर विद्यार्थीलाई अझ क्षमताशील बनाउने लक्ष्य लिएर यो कार्यक्रम थालिएको बताए। कार्यक्रमको मियाद आगामी 3 सालसम्म रहने जानकारी छ। कार्यक्रममा शिक्षा मन्त्री केएन लेप्चा, स्वास्थ्य मन्त्री डाक्टर एमके शर्मा, सचिव अनिल राज राई, सचिव छेवाङ ग्याछोको पनि उपस्थिति थियो।
विशेष गरेर एक्सपेक्टिङ मदर अनि नयाँ आमाहरूको लागि उहाँहरूले गर्नुभएको रहेछ। यो कार्यक्रम पनि उहाँहरूले सफलतापूर्वक उहाँहरूले गरिसक्नु भएको रहेछ। अनि त्यस्तै प्रकारले स्वास्थ्य कार्यक्रम अन्तर्गत उहाँहरूले विशेष गरेर स्वास्थ्य अनि हाइजिनलाई है, स्वास्थ्य अनि स्वच्छ बस्नका लागि स्कुलको नानीहरू मात्रै होइन तर देशभरि नै जुन प्रकारको एउटा नारा छ वर्तमान सरकारको, भारत सरकारको नारा कि स्वच्छ भारत या बनेगा स्वास्थ्य भारत है, स्वास्थ्य भारत भन्ने प्रोग्राममा पनि उहाँहरूले काम गर्नुभएको रहेछ। र त्यस्तै प्रकारले आज यो तेस्रो प्रोग्राम उहाँहरूको यो है, थर्ड प्रोग्राम उहाँले Buds and Bees Talk life skill program, मतलब उहाँहरूले नानीहरूलाई पक्कै पनि स्कुलमा नै एउटा डिसिजन लिनु सक्ने या कुनै पनि राम्रो डाइरेक्सनमा जानु सक्ने एउटा स्किल म्यान पावर बनाउने जुन प्रोग्राम जस्तो मलाई लाग्यो है। यसै अन्तर्गत उहाँले काम गर्ने र सिक्किम सरकारमा या सिक्किम सरकारको एजुकेसन डिपार्टमेन्टको सहयोगमा र यसमा हामीले कुनै प्रकारको फन्ड हामीले युटिलाइज गर्नु पर्दैन, स्टेटको कुनै पनि फन्ड हामी चलाउँदैनौँ र उहाँहरूले अगाडि आएर हामी सिक्किम राज्यलाई हामी छान्छौँ, नर्थ इस्टको इन्टायर अरू राज्यभन्दा पनि पहिला हामी सिक्किमलाई छान्छौँ र उहाँहरूले सिक्किमलाई छान्नुको पछि पनि केही होला होइन, उहाँहरूले सिक्किममा हाम्रो जुन चाहिँ सरकारको काम गराए अनि सरकारको जुन खालको एउटा ट्रान्सपेरेन्ट अनि सँगसँगै यहाँको जुन जनताको डिसिप्लिन सँगसँगै नानीहरूको डिसिप्लिनले गर्दा उहाँहरूले छान्नुभएको छ। र हामी आज नर्थ इस्टमा मतलब राज्यहरूमा है तपाईँको हामी पहिलो राज्य हौँ जुन यो प्रोग्राम गर्न जाँदैछौँ। यो प्रोग्राम जब सुरु भयो आज, यो प्रोग्रामले जुन अहिलेको वर्तमान सिचुएसनलाई साँच्चै ध्यानमा राखेर साँच्चै नै एप्रोप्रिएट प्रोग्राम जस्तो लाग्छ। र जस्तो प्रकारले अहिले हामीले है तपाईँको सानो फिल्ममा हामीले देख्यौँ, स्लाइड्समा देख्यौँ कि जुन प्रकारले स्वास्थ्यमा उहाँले अगाडिबाट मलाई लाग्छ यो त कोभिड-19 भन्दा अगाडिको यो तपाईँको स्लाइड्स हो, किनभने मास्क कसैले पनि लगाएको थिएन मैले यसो हेर्दाखेरि। भनेपछि उहाँहरूले यसलाई अगावैबाट यो खालके सिचुएसनमा सँग जुझ्नुपर्छ, यो सिचुएसनसँग हामी ट्याकल गर्नुपर्छ भनेर धेरै अगाडि नै नानीहरूलाई उहाँहरूले एजुकेट गरिसक्नु भएको छ, जुन चाहिँ आज हाम्रो रुटिन बनेको छ।